गएको ल अब आज कति दिन बादमा गएको पर्यो हो।
ओके।
अब चाहिँ ल त दुईजना फाइभ फाइभ मोमो पनि म खाइहाल त। अब चाहिँ छोरीहरू रेडी पनि भयो हो। अन्त दुईजनाले खाना पनि खाँदैछ। Hello, good morning, welcome to our channel Mr and Mrs Gurung. आजदेखि चाहिँ ड्युटी स्टार्ट हो, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ सब्जी काट्दैछु। इस्कुस र चाना मिक्स गरेर पकाउँछु हो। अनि यतापट्टि चाहिँ मेरो ब्ल्याक टी पक्दैछ, अनि यता चाहिँ मेरो दाल पाक्दैछ हो। आजदेखि फेरि मर्निङको ड्युटी स्टार्ट भयो। छोरीहरूले पनि हेल्प गरिदिन्छ, तर आज छोरीहरू कहाँ जान्छ? आज छोरीहरूको आउटिङ छ, त्यही भएर उनीहरू उठेर मुखहरू धोइधाइ गर्दैछ, फ्रेस हुँदैछ नि त। अन्त म चाहिँ यहाँनिर सब्जी काटकुट गर्दैछु, उनीहरूलाई पनि खुवाएर पठाउने। ए मेरो चाहिँ अहिले के पाक्दैछ? भात पाक्दैछ। ए अलिकति ठुलो डेक्चीमा पकाउँदैछु। अनि यतापट्टि चाहिँ के पकाउँदैछु भन्दाखेरि चाहिँ चाना र इस्कुस। अन्त यहाँनिर चाहिँ मेरो के भइसकेको छ, अलरेडी दाल चाहिँ पाकिसकेको छ। ए ब्रेकफास्टहरू चाहिँ यसरी रेडी हुँदैछ। ब्रेकफास्ट चाहिँ आज अबदेखि चाहिँ लन्चै गर्नुपर्छ नि त। अनि आजको वेदर भन्नुपर्दाखेरि चाहिँ कस्तो भइरहेको छ, त्यस्तो घाम त लागेको छैन, तर घाम त लाग्छ होला, लाग्ला लाग्ला जस्तो चाहिँ भइरहेको छ हो। ए मजाको बिहानखेरिको वेदर अब कस्तो राम्रो हुन्छ नि त हो, मजाको भइरहेको छ। ए बिहानखेरि त अब मजाकै हुन्छ नि त हो, यस्तो भइरहेको छ है साथीहरू। अन्त म चाहिँ के गर्दैछु, खानै पकाउँदैछु। अन्त छोरीहरू चाहिँ आफ्नो आफ्नो अब रेडी गर्दैछ। ए अब चाहिँ छोरीहरू रेडी पनि भयो हो। अन्त दुईजनाले खाना पनि खाँदैछ।
मोमो खाँदैन?
नानी राम्रोसँगले खाना खाऊ ल, अन्त मोमोहरू पनि खानु ल। मैले चाहिँ उनीहरूलाई के बनाइदिएँ भन्दाखेरि चाहिँ चाना र इस्कुसको सब्जी, अन्त साग त हिजोकै थियो, अनि दाल हो। बिहानै ब्रेकफास्ट पनि लन्च पनि एउटै यही उनीहरू दुईजनालाई चाहिँ बनाइदिएको नि त, किन भन्दाखेरि अब टाढाबाट जानुपर्छ हो, फेरि जामहरू पनि हुनसक्छ भनेर। आज चाहिँ दिदी र बहिनी फर्स्ट टाइम गएको है यसरी घुम्नु चाहिँ। यहाँ चाहिँ चिकन मोमो हिजोको बेलुकाको क्या, हिजो हामीले चाहिँ यो बनाएको थियो डिनरमा, त्यो पनि उब्रेको थियो नि त, त्यो पनि मजाले उयो गरिदिँदैछु, फेरि स्टिम गरिदिँदैछु। अनि त्यो पनि उनीहरूलाई चाहिँ म खुवाएर पठाउँछु। त्यहाँदेखि चाहिँ म पनि हिँड्छु। आज चाहिँ मिस्टरले घरमा के के गर्नुहुन्छ। ए नानीहरूलाई चाहिँ मोमो पनि खुवाएर पठाउनु पर्यो हो। अब चाहिँ ल त दुईजना ए फाइभ फाइभ मोमो पनि ल खाइहाल त, फाइभ फाइभवटा हो, यो पनि खाएर जाउँ ल। अब हामी पनि भात छ नि ल। अब यो मेरो दुईजना छोरीहरू चाहिँ एक दुई दिनको लागि चाहिँ घुम्नु गएको अरे हो। ल यिनीहरूले भनेको छ नि त अस्ति फेसबुकमा, यो चाहिँ पापाकोबाट उयो अरे अहिले जाँदाखेरिको गाडी भाडा अरे हो, यो चाहिँ मम्मीकोबाट गाडी भाडा। ल ल ल राम्रोसँगले जानु हो, अन्त राम्रोसँगले घुमेर बहिनीलाई पनि भेटेर हो आउनु ल।
ए thank you.
अलिक होसियार भएर हिँड्नु है, सिलगढीतिर फेरि यताउता उयो हुन्छ नि त। ल हुन्छ।
गाडी भाडा चाहिँ हामीले पाइसक्यो गाइस।
अस्ति फेसबुकमा तिमीहरूले भाडा टल्काउँदाखेरि के भनेको छ होइन?
गाडी भाडा प्रुफ
प्रुफ लु दुईजना चाहिँ लागेको अरे हौ। सबै बोके चार्जरहरू तिमीहरूको के केहरू उता घुम्दाखेरि लाउने लुगाहरू।
गएको हामी।
ल बाई, ल ल खै हौ दुईजना छोरी, ल बाई, सेफ जर्नी। नानी अहिले गाडीमा चढिसकेर नि
चप्पल सिलाइ।
अहिले उकिन्छ कि अन्त यहाँ हेर नानी कुन चाहिँ गाडी पाउँछ के गर्छ हो, अहिले फोन गर्नु ल। ल बाई, ल ल ल। गएको ल अब आज कति दिन बादमा गएको, अन्त्यतिर फुल लगिदिन्छु भनिरहेको थिएँ नि, कता राखिदिनु भयो?
ओके। उयो राखिदिए,
अन्त्यतिर लगिदिन्छु भयो भने अहिले छ कि छैन हौ फेरि घरमा?
लगिदिउँ ल, भएन भने फ्याँकिदिए। अब राम्रो चाहिँ राम्रो छ।
लगी चाहिँ राखिदिन्छु कि, राम्रो छ नि त अब यो कलर चाहिँ। यतिकै कागजमा अलिकति कागजमा बेर्छु ल, यतिकै त लाँदिनँ मलाई अप्ठ्यारो लाग्छ। यसो गरेर कागजमा बेर्छु कि यहाँनिर हाल्छु। आयो सर्दी पुरा लाग्यो हौ। अब चाहिँ गएको, बाई। काम पुरा छ त बाबा?
भइहाल्छ भइहाल्छ।
बेलुका फेरि आज कहाँ पनि जानु रे भयो भने है।
मान्छे किन कराएको? ल बाबा गएँ, छाताहरू त बोक्दिनँ हौ, भारी हुन्छ नि त। ल भयो, छाता बोक्दिनँ। ए त्यो उयो पनि बुक गर्नु पर्थ्यो, ग्यास पनि। उयो गर्छु ल, अहिले चाहिँ पक्का गएको बाई। हिजो त भइरहेको छ।
तर यहाँ मन नपरेको मलाई। हामी चाहिँ आज यहाँ दिदीको सपिङ गर्दैछ। हामी चाहिँ यहाँ हिँड्दैछौँ। यो चाहिँ दामी दामी ड्रेसहरू पाउने दोकान थियो। त्यो त उता पो त अलिक यहाँबाट निस्केर अलिकति जानु। अलिकता है।
ए हेर्नुहोस् है, दिवालीको लागि चाहिँ नि मिस्टरले चाहिँ ए उकेकोहरूमा चाहिँ कलर गर्नुहुँदैछ हो। ए पुट्टी गर्नुहुँदैछ हो, पुट्टी। ए यहाँनिर पनि हेर्नु नि बिचरा हो, आज त छोरीहरू पनि नभएको, छोरीहरू नहुँदाखेरि कस्तो हुँदो रहेछ,
सबै आफै नै हौ।
ए हात भाँचिन्छ नि हौ है। त्यही माथि आज मेरो ड्युटी परेको हो, यति साह्रो चेलेले भइरहेको छ। हेर्नुहोस् न हो, अब चिया खाएको भाँडाहरू पनि धोएको छुइनँ, अब फेरि खाना पनि मैले बनाउने हो अहिले। अन्त यस्तो भइरहेको छ नि, यहाँनिर चाहिँ कलर त राम्रो छ कि यहाँ माथितिर त, तर नि यस्तो भएको छ नि त, जब त्यो बाथरुमको त्यहाँनिर चाहिँ टाइल्सहरू लाउँदाखेरि चाहिँ यस्तो हुँदो रहेछ हौ। ए हेर्नुहोस् न हो, कलर त कस्तो राम्रो छ नि, पुटिङ लगाएको अब होइन, वाल पुट्टी गरेको, यो कलर गरेको प्लास्टिक पेन्ट कस्तो राम्रो छ नि, तर के गर्नु अब, ए कलर यस्तो भइरहेको छ। अनि मिस्टरले चाहिँ आफै यस्तो पनि गरिदिनु हुँदैछ हो। अन्त ए यतातिर त अब यो त राम्रै छ नि, ए तर एकताल चाहिँ फेरि एक कोट गर्नुहुन्छ अरे नि त अब। ए हो यस्तो भइरहेको छ, अँध्यारो भइसक्यो नि अब, र पनि यति चाहिँ उहाँले कम्प्लिट गरिहाल्नु नि त। बाबा तपाईँले कम्प्लिट गरिहाल्ने यति? ल म चाहिँ अब के गर्छु, खाना बनाउनुपट्टि लाग्छु ल। ए पाक्दैछ हो, पाक्ने कुरोहरू सबै पाक्दैछ, खाने कुराहरू पनि हुँदैछ।
दुईजना छ, मामा पनि छ, मोमो पनि छ, सबै कुरो छ।
सबै कुरो छ। खालि सब्जी मात्रै अलिकति बनाएँ। अनि पानी तताउने कि नतताउनु? तातो पानी,
पानी म त म यो तताउनु पर्छ नि,
तातो पानी के गरौँ तताउनु?
तताउनु पर्छ।
ए उयो चाहिँ यतिको चाहिँ बनाइसकेँ। अब मेरो आजको डिनरमा चाहिँ अरू त सबै छ, त्यही खानुपर्छ बिहानकै। बिहान नानीहरूलाई तातो बनाएर पठाएको नि त। ए अन्त चाहिँ ए अब चाहिँ चिकन चाहिँ एकदमै पाकेँ,